आइहाल्नु भयो होइन। नमस्ते भन्नु न दाजु यता।
नमस्ते।
कसले फाल्यो? लौ, त्यहाँभन्दा उता फाल्दैन। लु फालिदिएँ। गयो गयो। अँ, माथि गयो। हुन्छ अरे क्या आमा। कहाँ छ? मेरो बर्थडेको बेला मैले भनेको थिएँ नि त, मेरो फर्स्ट गिफ्टमा चाहिँ त्यो घरधनीले दिएको गिफ्ट भनेर भन्थेँ नि, दाइले र दिदीले नै दिनुभएको हो। सो त्यति बेला चाहिँ अहिले भिडियोमा चाहिँ ल्याएन, तर अहिले चाहिँ अब सँगै बस्ने भइसकेपछि चाहिँ भिडियोमा आउने भनेर चाहिँ सबैजना अब भिडियोमा आउने भइयो साथीहरू। Thank you so much भन्न चाहन्छु। I hope कि छिट्टै हाम्रो सासू ससुराले पनि स्वीकार्नुहुन्छ भन्ने आशा गरेको छौँ, आश राखेको छौँ, तर थाहा भएन पछिसम्म के हुन्छ। भाग्यकै कुरा त हो, जे पनि एक्कासी नै हुन्छ होइन साथीहरू। राम्रो हुने भए हुन्छ, नराम्रो हुने भए नि हुन्छ, सब भाग्यको खेल हो। सो हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै आरामै छौँ भन्नुका साथसाथै आजको हाम्रो भ्लग स्टार्ट भइसकेको छ। सो सबैजनालाई स्वागत छ हाम्रो एजिटी भ्लगमा। सो साथीहरू, अब चाहिँ हामीले आज चाहिँ हाम्रो last day in this room. अनि चल्दैछ तयारी साथीहरू, चल्दैछ। अब थोरै थोरै सामानहरू लिन मात्र बाँकी छ, अब ग्यास र भाँडाकुँडीहरू मात्र लिन बाँकी छ। हिजोसम्म यो रुमलाई एक्लै मैले कुराएको थिएँ, थाहा छ तपाईँलाई?
किन कुरेको थिएँ म त?
मै बसिरहेको थिएँ त यो रुममा।
अन्त हामी त
सो साथीहरू, अब आजबाट चाहिँ फाइनल्ली यो रुम
यो महिनामा डेढ महिनामा नि यहाँ राम्रोसँग सुत्न नपाएर हो नि यहाँ।
अँ कालेको त खोइ। अब यो रुमसँग छुटकारा लिनुपर्ने भइहाल्यो साथीहरू, के गर्नु त।
यो चुट्यो त बाटो।
कस्तो थियो आफू बनाउँदाखेरि कस्तो बनाएर जाँदाखेरि कस्तो बनाएर जान लाग्छ हामीहरू।
अब
तर पहिलाको भन्दा त धेरै राम्रो छ। पहिला हामीले स्टार्टमा जस्तो पाएको थियौँ यो रुम, त्यहाँभन्दा त धेरै राम्रो छ होइन सानो?
यस्तो अब त त्यतै बस्दैन हुन्छ त्यसो भए। त त्यतै बस्दैन हुन्छ अब अहिले।
नै म त बेला बेला आइराख्ने यो रुममा। होइन, हामीले 5 तारिक छोड्छु भनेको छौँ नि त सेटलाई, अनि 5 तारिकसम्म आउने जाने गर्न मिल्यो। आफ्नो सामान केही छुट्यो भने अरू छुटोस् नछुटोस्, तर मेरो ब्रस र कोलगेट चाहिँ नछुटोस्। लिनु लिनु। सो त्यही हो साथीहरू। अनि लास्ट भन्न पनि आउँदैन हौ।
यो तेल
तेल लाने हो नि, त्यो लाइको तेल मैले अस्ति टिस्युमा बेडेर राखेको थिएँ, हजुरहरूले निकालिदिनु भयो।
कहाँ हाल्ने? बिर्सीमा राम्रो हुन्छ।
नै नै टिस्युमा त्यो नपोखियोस् भनेर हो।
नपुग्ने सेप हुन्छ, पोख्यो नि, पोख्यो नि झिल्ली पोखिन्छ, पोखिन्छ झिल्लीमा पोखिन्छ।
अह, नेपालको झिल्ली निकाल्नु भयो। अनि के त भन्न लाग्थ्यो हजुरले बिर्साइदिनु भयो। लास्टसम्म भला हेर्नु होला साथीहरू। आज चाहिँ खुलासा ल्याउने विचारमा छौँ हामीहरू, खुलासा ल्याउने विचारमा छौँ। खुलासा खुलासा भन्ने कुरा धेरै गरेको छु कि यहाँभन्दा अगाडि पनि सोध्नु भएको छ, खै त केही कुराहरू निस्केन त भन्ने थियो। यो भ्लगमा चाहिँ निस्किन्छ फाइनल्ली। अब हामी त्यो रुममा जाने भइयो साथीहरू, अब यो भ्लगमा चाहिँ निस्किन्छ। सो लास्टसम्म हेरिदिनु होला र अगाडिको केही कुराहरूले पनि, जस्तै इन्टरभ्यूहरूले पनि केही कुरा थाहा पाइसक्नुभयो होला। सो वेट गर्नु होला साथीहरू। अहिले चाहिँ हामी अब सामान सामान उठाएर जान बाट्यौँ।
अहिले यति रिस नि अलिकति
कस्तो आज त मलाई यो रुम छाडेर जाने भनेर क्या, अहिलेसम्म पनि निन्द्राले चेपै छ, एउटा दुइटा काम गरेर आइसकेँ।
त्यस्तो हो।
आज रुम छाडेर जाने भनेर क्या सर।
यो त भगवान्को फोटो त कहाँ हाल्ने?
भगवान्को एउटा कहाँ त्यो राख्नु, यो त समाउनु नि। यो चाहिँ हाम्रो मन्दिरको फोटाहरू हो। अब
अरू के लिने अहिले?
अहिले चाहिँ त्यो गुन्डो लग्यो भयो नि त नि, कति ठुलो गुन्डो बनाएर राखेको छु मैले।
ओ लास्ट त्यो सानो
मोए मोए
लिसक्दै
हजुर अँ लिइसक्छु। स्ट्यान्ड त लिनै पर्ने हुन्छ। रिङ लाइट, मेरो प्राणभन्दा प्यारो रिङ लाइट। यहाँ बाहिरमा उ गर्नु, त्यसलाई सिधा गराउनु अनि लानु पर्यो।
तैँले त्यो छोडेर फेरि म त डेलिभरी हाल्न जाने अहिले।
जानु डेलिभरी हान्न जाने रे। अब आजबाट फेरि ठ्याक्कै एउटा खुसी आउन पाउन्न, ठ्याक्कै अर्को दुःख परिहाल्छ कि मलाई, किन भन्नु न।
के भन्नु एउटा
मोबाइल गयो त मेरो
ए अब तेरो मोबाइल कति कति महिनासम्म जान्छ?
ठ्याक्कै। महिनासम्म, कति महिनासम्म म सूर्यको फोन चलाउनु जान्दैन।
अनि
हुन त एन्ड्रोइड गएर हातमा आइफोनै आउँथ्यो आउन त। सूर्यको कति हो, 13 हो, 13 चलाउनु त पाइन्थ्यो कि एन्ड्रोइडको जग्गा 13। तर के गर्नु साथीहरू, आफ्नो फोन चाहिँ जस्तो भयो नि आफ्नै फोन हुन्छ कि।
यो समाज जाने हिँड्ने अब फटाफट।
कहाँ ओह्रो ओह्रो सँगै कहाँ समाउनु सक्छु त म?
सक्दिनँ।
लु साथीहरू, हामी चाहिँ सिधै रुममा गएर भेट्छौँ ल। अहिले सामान समातेर जानुपर्ने भयो नि त, सामान समातेर जानुपर्ने भयो।
सकिहाल्छ यति धेरै। बाई बाई गाइस, अब हामी सिधै रुममा सकिन्छ।
सो
लाइट पनि लैजाऊ, बल्ब पनि हाल्दैन।
पछि यता नआउने र
त्यो त्यही बस्नु, म त्यहीँबाट डेलिभरी हान्नु त्यहाँको दाइले पनि काम गर्दैन।
सामानहरू सबै यहाँ छ, म त्यहाँ कसरी बसौँ?
सामान सब त्यहाँ गइसक्यो, यहाँ के छ अब, केही छैन। अब चाँदा
भाँडाकुँडी यहीँ छ, सफा गर्दै छैन, जाँदाखेरि सफा गरिदिनु पऱ्यो त हौ।
ए लास्ट दिनु अगाडि लास्ट यहाँ सब सखा हुन्छ, लास्ट सुधार
त्यो पनि हो हुन त, तर हेर्नु न अझ भगवान्को फोटोलाई भुइँमा राखिदिनु भयो।
यस्तो राख म।
यस्तो यस्तो उच्च काम त नगरौँ नि होइन साथीहरू। लु साथीहरू, म चाहिँ रुममा ट्याक्कै रुममा पुगेपछि कल गर्छु। आज त कस्तो नरमाइलो लाग्ने भयो त्यो रुममा, के गर्नु, कस्तो कस्तो भएको छ, कस्तो कस्तो फिल भएको छ। यो रुमलाई छोडेर जानै मन छैन मलाई त। तपाईँलाई छोडेर जान मन छ यो रुम? भन्नु, मलाई के छैन भन्नुहुन्छ।
मलाई के छैन, छोडेर केही नछोडेको।
मलाई चाहिँ कस्तो नरमाइलो लागेछ, के गर्नु,
त्यो अब हामीले नराम्रो माने के हामी रुम बस्थ्यौँ।
के छैन। ठिक छ साथीहरू, म चाहिँ रुममा गएर भेट्छु र अब सामान उठाएर हिँड्नुपर्ने हुन्छ। साथीहरू, हामी रुममा आउन त आइयो कि, तर अब कालेको जाने टाइम भएन।
त्यहाँ मान्छेको अर्डर फेसमा आइसक्यो, हामी फटाफट काम पठाइन्छ।
जानु जानुहोस्, छिटो जानु face हाल्नु ल।
Bye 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 bye.
हुन्छ, अहिले चाहिँ म यतै बस्दैछु कि साथीहरू, बस्दैछु होइन बस्दैछु।
बस्दैछु, बाई।
बाई ढोका लगाऊँ, चाबी चाबी
चाबीसँग।
यो ए चप्पल पनि त्यहाँ बाहिर राखेको छु त मैले। लु खासमा म अहिले यहाँ किन बस्नु आएको भन्दा साथीहरू, ऊ हुने भयो नि त, अब सामान आउँदैछ उताबाट दाइ दिदीको, अनि यहाँ चाहिँ मैले यो यहीँ हो भन्ने थाहा दिनलाई चाहिँ मैले यहीँ रोकिनु पर्ने हुन्छ साथीहरू। त्यही भएर चाहिँ म यतै रोकिएको छु। अनि सामान आउँछ, सामान आइसकेपछि चाहिँ फेरि अझ एकछिन रुममा गएर अनि आफ्नो सामान पनि लिएर आउनु पर्ला, अनि दाइ दिदीको सामान पनि यता झार्नु पर्ला। त्यही भएर चाहिँ म अहिले एक्लै यता बस्नुपर्ने भएको छ। किन हो साथीहरू, साँच्चै मलाई यस्तो रुमहरू चाहिँ मनै नपर्ने कि, त्यति साह्रो मन पर्दैन कि, जति जे गरे पनि त्यही राम्रो लाग्थ्यो, त्यही राम्रो लाग्थ्यो। अब के गर्नु त नि, के गर्नु। आज निन्द्राले कस्तो भएको छ मलाई, किन होला निन्द्राले छोपेको यति साह्रो? गर्मी त बेसरी हुन्छ क्या हो। अहिले त नेपालतिर पनि साह्रै गर्मी छ होला, यतातिर पनि त्यस्तै छ, त्यस्तै। के गर्ने होला त? म थोरै थोरै सफा गर्दै राख्छु कि साथीहरू, किचनतिर सफा गर्छु। सफा गर्ने भनेर मैले अनि आउँदा आउँदा चाहिँ सफा गर्नको लागि म चुन्नी फाल्दैन खोइ त अर्को एउटा चाहिँ आउँदा आउँदै चाहिँ सफा गर्न चाहिन्छ। त्यो बेला सामानहरू पाइँदैन भनेर चाहिँ मतलब सफा गर्नको लागि मैले बस्नु है, मसँग त्यो मुसाले काटिदिएको लुगाहरू छ नि त साथीहरू, पहिला थियो नि त। ऊ बेला मैले यति धेरै कपडाहरूलाई फटाएर मतलब चाहिन्छ यस्तै डस्टिङ सस्टिङ, हाम्रो उता त डस्टिङको लागि चाहिरहेको थियो नि त साथीहरू, अनि चाहिन्छ भनेर यति धेरै कपडाहरू गएर अझ अर्को सोचमा चाहिँ नलिनु होला साथीहरू। अर्को चिजको लागि चाहिँ म यसरी कपडा युज गर्दिनँ, किनकि स्ल्याब स्ल्याब पुछ्दै गर्छु, ग्यासहरू ल्यायो भने यता सही हुन्छ नि त। ओहो ये क्या हो गयो? ओहो न यहाँ आफूले दिएको गिफ्ट चाहिँ यहाँ ल्याएर राख्नु भएको छ, कालीले फुट्छ भनेर होला, तर राम्रो गर्नुभयो, ठिकै छ। यस्तो त्यही हो कि साथीहरू, म अब उ गर्नुभन्दा पनि लु म एकछिन क्लिनिङ गर्छु। अनि साथीहरू यहाँभन्दा पछि सिधै दादा नै दाइ दिदी आइसकेपछि चाहिँ हजुरहरूसँग भेटाउँछु। सो वेट गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ म काम गरिरहेको छु ल साथीहरू। साथीहरू हामी चाहिँ यो रुममा बसेको 2 दिनपछि यो भिडियो म सुट गर्दैछु, त्यही पनि पहिलेको भिडियोसँग अट्याच गरेर। सो मैले 2 दिन अगाडि चाहिँ भिडियो सुट गर्न नसक्नुको कारण पनि भन्छु म, बट हजुरहरूलाई चाहिँ हाम्रो जेठाजु र जेठानी दिदीसँग अहिले एकछिनमा भेटाउँछु। अहिले चाउमिन खाँदै हुनुहुन्छ कि साथीहरू? अहिले खाँदाखेरि त्यो देखाउनुहुन्न भन्ने थाहा छ नि त, होइन त? त्यही हो साथीहरू, मैले 2 दिनपछि भिडियो सुट गरेँ। अनि त्यहाँभन्दा अगाडि चाहिँ भिडियो सुट नगर्नुको कारण चाहिँ कस्तो भने साथीहरू, अब हामी बल्ल भेटेको थियौँ, अनि जस्तै भेट्न त अब पहिला पनि अब बर्थडेको बेला चाहिँ हाम्रोमा आउनुभएको थियो, मतलब मेरो बर्थडेको बेला मैले भनेको थिएँ नि त, मेरो फर्स्ट गिफ्टमा चाहिँ त्यो घरधनीले दिएको गिफ्ट भनेर भन्थेँ नि, दाइले र दिदीले नै दिनुभएको हो।
सो त्यति बेला चाहिँ अलि भिडियोमा चाहिँ ल्याएन, तर अहिले चाहिँ अब सँगै बस्ने भइसकेपछि चाहिँ भिडियोमा आउने भनेर चाहिँ सबैजना अब भिडियोमा आउने भइयो साथीहरू। अनि हिजो अस्ति चाहिँ त्यस्तै त्यस्तै भएर चाहिँ मैले भिडियो सुट गरिनँ, तर आज चाहिँ मैले भिडियो सुट गरेँ। अनि आजको भिडियो भोलि आउँछ साथीहरू, झुट बोल्नु हुँदैन। सो त्यही हो कि साथीहरू, सो भ्लग चाहिँ लेट ल्याउनु मतलब लेट भयो, त्यसको लागि चाहिँ म माफी चाहन्छु साथीहरू। अनि अब यो फ्यामिलीवाला भ्लग चाहिँ अब कालेसँगै सुट गर्दा चाहिँ अझै राम्रो हुन्थ्यो होला, तर साथीहरू कालेको 2 दिन मैले कालेकै वेटिङमा भिडियो सुट गरिनँ, ताकि कालेको टाइम होस्, हामी चारजना चाहिँ सँगै भिडियो बनाउन पाइयोस् भनेर चाहिँ मैले भिडियो सुट गरेको थिइनँ, खासमा यही हो कारण। अनि आज पनि विचार गर्छु आज गरौँला भनेको, आज पनि त्यस्तै त्यस्तै नै भयो। अब त हुँदैन, बरु सत्य बोलेर यहाँ क्यामेराको अगाडि भनिहाल्छु म यस्तो यस्तो हुन्छ भनेर, ए यस्तो यस्तो भएर चाहिँ भिडियो सुट गरेन भनेर। सो भिडियो चाहिँ अब स्टार्ट गरिहाल्नुपर्छ भन्ने भयो कि साथीहरू। अनि अहिले चाहिँ म जान्छु, म चाहिँ छतमा आएको थिएँ, भर्खरै चाउमिन खाएर आएको, टिकटक बनाउँदै थिएँ। म रेडी भएको देखेर त थाहा पाइसक्नुभयो होला साथीहरू, काममा जाँदा चाहिँ यसरी रेडी भइन्न। अनि साथीहरू यो चाहिँ हाम्रो पिन्टु, कसको त्यो? चलाउन सक्छौ? चलाउन सक्छौ तिमीले? सक्छौ? अँ भनिदेऊ छोरो, अँ भनिदेऊ बाबा। यता हेर न, यता यता हेर न। हाई बुलाउ राजकुलो टक्लीको। ए टक्ली आन्टीको कपाल छ छोरी, आन्टीको कपाल छ छोरो, आन्टीको आन्टीको। बाबु छोरी हाई भनिदेऊ त, हाई बाबा। ल ल ल हेर यो फेरि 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 यो डल्लो यो लैजा, यो लैजा भनेको नि सुरुक्कै कि यहाँ यहाँ आइज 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 आइज, धेरै उच्चका नगरौँ। जाऊ बाबा बाबा। हेर न यो माथि चढी चढी एउटा हात यो उ भए, यो तड्किया जस्तो भयो कि साथीहरू हात। अनि लास्टै यो धेरै हात हल्ल्यो भने दुख्न मान्ने रहेछ, त्यही भएर चाहिँ नहल्लियोस् भनेर चाहिँ हामीले त्यो लगाइदिएको। आइज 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 त हालेको यो हेरि नि लिएर आएँ। यो राखौँ म? कसले कसले फाल्यो? कसले फाल्यो? लौ त्यहाँभन्दा उता फाल्दैन, लु फालिदिएँ, गयो गयो, अँ माथि गयो। हुन्छ अरे क्या आमा कहाँ छ? हँ छैन यहाँ। ए कुर्ता ए हातमा सामान लाने थिएँ, कहाँ जाउँ? आमा खसीको जहाँ भयो नै अँ अँ फालिदिएँ, अँ फालिदिएँ। अब यो यता देख्यो भने आउँछ है फेरि नफाली। ऊ त्यहाँ गएछ होइन त्यो, ऊ त्यता गएछ है, यसको नाटक हेरिराख्नु है साथीहरू। पिन्टी पक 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 अहिले आउँछु यो, अहिले फेरि फर्केर आउँछु कि यो। आइज टक्लु पिन्टी, अहिले यसलाई ध्यान नै नगर्नुपर्छ कि, अहिले यसलाई ध्यान नै नदिनुपर्छ, अहिले फुरु फुरु आउँछ है। पिन्टी पिन्टी ए पिन्टी बाई पिन्टी बाई बाई। यो फेरि उच्च हेर त यहाँ बुन्टु बाबा चल्नु यो यो भेटियो। मम्मीलाई भन्दैछ। उयो त यो त साँच्चीकै फाल्नु रहेछ त। नै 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 ना मामी मामी मच्चा अब है उई टुक्नु गइ फेरि परतिर। केटाकेटी छ, केटाकेटीहरूसँग खेल्न कति रमाइलो क्या। फेरि पक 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 यो कभरै समाउँछ आएर है, सिधै सिधै हुँदा। के भयो? फाली छैन, फाली छैन यी। न, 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 त फाल्छ, फाल्नलाई कस्तो गरिन्छ यसले? न, न, ममा, न, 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 फाले। जा, अहिले कभर दिएपछि साँच्चीकै फाल्थ्यो यसले। बाबा जा भइगयो। साथीहरू, अन क्यामेरासम्म यसले कभर पाएको थिएन, उता फालेको थिएन, अहिले त कभर सिधै फाल्थ्यो मुनि। अब हान्छ है यसले लट्ठीसम्म है फेरि है। के सानो? अब फाल्नलाई है, फाल्ने। न, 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 फाल्ने होइन छोरो, जाऊ, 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 मुनि जाऊ, मुनि जाऊ, छोरो, चलो, जाऊ सानो, जाऊ सानो। गुड, गुड हो, यता, यता फाल, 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 फाल। आइज हामी जाउँ, आइज। कस्तो ठाउँमा छिर्नु चाहिँ अहिले? जाउँ अब, जाउँ। हामी जाउँ भने अब तल। जगन्नाथ जाउँ भने यहाँ। यसलाई मुनि लिएर भेटाउँछु। सो फाइनली साथीहरू, काले पनि कामबाट आइसक्नु भएको छ। हेलो भनिदिनु न सानो।
हेलो, हेलो साथीहरू, मेरा बडी।
सो आइसक्नु भयो टोटु पनि। अहिले कपाल काटेर आउनुभयो फेरि। अहिले कति बज्यो?
भित्र यहाँ बर्ला हाल्यो।
कति बज्यो?
टाइम त टन्नै भयो।
टाइम धेरै बज्यो, मैले हेरेको छैन। यता मेरो खाना बन्दैछ साथीहरू, मेरो खाना बन्दैछ यता। किचन सिचनलाई इग्नोर हानिदिनु होला। अनि मेरो रुम पनि त्यस्तै भएको छ, सफाइ गरेको छैनौँ। जति सफा गरिने उस्तै हुन्छ, के गर्नु?
अनि तर यहाँ फाल्तु सामान धेरै छ ठाउँमा।
त्यसै जहाँ गयो फाल्तु सामान धेरै छन्, कहाँबाट देख्नुहुन्छ फाल्तु सामान?
यो पुरै यो कचडा पुरै हो।
पछि साँझ लगेर जाने उता।
यो मेरो टी-सर्ट।
जहिले त्यस्तै भन्ने। आउनु, आउनु न, ग्यासलाई सानो बनाएर आऊँ क्या पहिला। Side, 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 side.
आउनु नि।
तपाईँ नलाग्नु, त्यो ग्यास निम्छ सिधै काले, त्यो ग्यास निम्छ है।
I know.
निम्यो भने ग्यास सकिन्छ काले सिधै। बिच्चा जस्तो नगर्नु नि त बुढो।
होइन के त्यो नबनाएर कहाँ बिच्चा बिच्चा कपमा चिया।
तरकारी चलाउनु त सानो, लिनु यो मोबाइल चलाउनु, म तरकारी चलाइहालौँ न अन्त।
ओके।
कस्तो अग्लो अग्लो के, हातै दुखिहाल्ने भने माथि।
अग्लो छ?
अग्लो छ त नि किचन। यो ऱ्याक अग्लो छ नि मेरो लागि त। अनि त्यो साथीहरू छैन त, मेरो लागि त अग्लो छ।
कमानेर पुग्छ ठिकै त हुनु त।
हजुरको लागि ठिकै हो, हाम्रो लागि अग्लो हो। हाम्रो पनि नै, मेरो लागि। नदेखाउनु हो, खाना बनाउनु आउँदैन, देखाउनु।
के हुन्छ?
मेरो बेइज्जत होला, खाना बनाउनु आउँदैन रहेछ भनेर। बुझ्नु भएन?
ग्यास निभ्यो, निभ्यो। कुन ग्यास हो? पुरानै, पुरानै ग्यास हो? पुरानै ग्यास हो?
नयाँ ग्यास, नयाँ। आउनु, आउनु। ऊ दाजु आइहाल्नु भयो। नमस्ते भन्नु न दाजु यता।
नमस्ते।
नमस्ते।
आउनु, हामी दिदीलाई भेटौँ अब। दिदी पनि आउनु लाग्नु भएको छ यहाँ। एक्सन, रोल क्यामेरा, खिच्रिक्क। रोल। डल्ली। अघि डल्लीले कभर फालिदियो, भिडियो बनाएको छु क्या मैले।
बट्टु आउला त अन्त माथि।
फेरि हामीले रुम पायो, खतरनाक रुम पायो नि हामीले।
सन्चो भने राम्रो पनि बनाउनु। चल यहाँ, यहाँ माया गर। छिटो। हामी यहाँबाट बसी कि।
त्यो तलको चालु गरेर त हावै फाल्दैछ।
माया गर्नु, माया, माया, अझै। ऊ हेल, हाई गर। यता हेर, उता के हाई गर। हाई गर। माया गर्दै। यस्तो गर्दै। ल, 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 सिधा भयो।
सो साथीहरू, अनि मतलब दाजु दिदीको अगाडि धेरै त बोल्न सकिएन, तर हामी चाहिँ माथि छतमा आएको छौँ कि अहिले। अहिले बाबु पनि तल खेलिरहेको थियो नि त, त्यो भएर छतमा आएर कुरा गरेको। हजुरहरूले हेर्दा चाहिँ एकदम मतलब एक दुई दिनमै घुलमिल भइसक्यो भन्नुहुन्छ होला।
सो हामी चाहिँ एक दुई दिनमै भएको होइन, यहाँभन्दा अगाडि पनि कुरा गरेको थियौँ। मेरो बर्थडेभन्दा अगाडिदेखि चाहिँ हाम्रो कुराकानी स्टार्ट भइसकेको थियो। अनि बर्थडेमा चाहिँ आउनु भएको थियो नि, बर्थडेमा चाहिँ आउनु भएको थियो।
तर हामीले देखाएको थिएनौँ।
हामीले चाहिँ भिडियोमा लिएको थिएनौँ बर्थडेमा चाहिँ। अनि अहिले चाहिँ अब यस्तो कुराकानी गर्दै जाँदा चाहिँ अब मिलेर बस्नुपर्छ, मिलेर गर्नुपर्छ भन्ने टाइपले चाहिँ अब सँगै बस्ने भनिसकेपछि भिडियोमा आउने भन्ने सबै भयो, भिडियोमा ल्याउने आउने भन्ने सबै भयो। त्यो भएर चाहिँ अहिले हामीले भिडियोमा लिएको। अनि उहाँहरू चाहिँ अप्ठ्यारो मान्नुहुन्छ भिडियोमा आउन, अर्कै लाग्छ नि त।
बिस्तारै बिस्तारै ल्याउँछ हामीहरू।
बिस्तारै बिस्तारै बोल्ने गरी ल्याउँछौँ, तर अहिले चाहिँ फर्स्ट टाइम भएको हुनाले चाहिँ उहाँहरूलाई पनि अलिकति अप्ठ्यारो लाग्यो होला। सो त्यो हो। अनि एकदम मतलब अब अहिलेको जेनेरेसनको सबै मतलब हुन्छ नि त, अब दिदीसँग पनि कति फ्रेङ्कली भएर बोल्ने, दाजुसँग पनि त्यसरी बोल्ने। सो नेगेटिभ चाहिँ नसोच्नु होला, मतलब इज्जतै नगर्ने भन्ने नसोच्नु होला, फ्रेन्डली टाइपको हिसाबले बोल्छौँ नि त। अनि अब धेरै त भएको छैन, एक दुई महिना भयो कि बोल्न लाग्यो त, तैपनि अब धेरै क्लोज भइसक्यो नि त। एक दुई मान्छे 4-5 दिनमै त कति हुन्छ नि, हामी त एक दुई महिना बोल्न लागेको हो नि त साथीहरू। सो त्यो भएर चाहिँ क्लोजली छौँ। अनि त्यही हो साथीहरू, अब चाहिँ मिलेर बस्ने मिलेर गर्ने भन्ने छ। अनि अब दाजु दिदीबाट एक्सेप्ट भयो भने एकदम धेरै खुसी छौँ, किनकि बुवा मम्मीबाट नभए पनि घरको जेठोबाट छोराबाट त हामी एक्सेप्ट भएको छौँ। सो उहाँहरू पनि आमा बा सरह नै हुनुहुन्छ है, जेठो दाइ भाउजू भने आमा बा सरह नै हुन्। सो हाम्रो लागि सासु ससुरा सरह नै हुनुहुन्छ नि त होइन। सो त्यो सोचले चाहिँ हामी लिन्छौँ, तर अब त्यो अलग कुरा हो। अब हामी चाहिँ अब यतिकै बोल्ने यताउति चाहिँ हुन्छ कि साथीहरू, त्यही माथि म कति बोलाएको छु, मैले नबोल्ने भन्ने हुन्छ घरमा। सो
हामी चाहिँ हेरेको हेरे हो।
त्यही हो कि साथीहरू, यस्तै छ। अनि भ्लग चाहिँ धेरै लेट भयो यो, त्यसको लागि चाहिँ सरी साथीहरू, त्यसको लागि चाहिँ धेरै माफी माग्न चाहन्छु म। अनि अहिले चाहिँ यो यत्रो दिनभरिको भिडियोमा काले चाहिँ अहिले आउनुभयो मेरो भिडियोमा, सोच्नु न, कालेको त टाइम नै छैन नि त साथीहरू।
म काममा थिएँ, कामबाट अनि बाल काट्न गएँ, बाल काट्न फेरि बालै धुवा खाने।
धुनु भएको छैन, अहिले फेरि नुहाउन जानुहुन्छ। अनि मुनि चाहिँ खाना, अझ मुनि भनेको बुझ्नुहुन्छ कि नै, तल खाना बन्दैछ।
मुनि भने तल मलाई थाहा नै।
यो भाषा चाहिँ कहाँको कहाँको टिपेर ल्याउँछ साथीहरू, मलाई पनि थाहा छैन। भाषा चाहिँ के बोल्छु कस्तो बोल्छु मलाई पनि थाहा छैन।
मुनि मुनि भने तल रहेछ।
मुनि भने तल हो। सो
सिकिँदैछ बिस्तारै बिस्तारै नयाँ नयाँ भाषा।
मेरो भाषा चाहिँ खतरा हुन्छ त फेरि, के हुन् के हुन् भाषा लिएर आउँछ। अहिले भर्खर के हुन् के हुन् भन्दा भन्दा अछामी पनि बोलेँ मैले, सबै भाषा मिक्स गरेर बोल्छु कि म। सो ओ मल्टी ट्यालेन्ट त होइन, सो खै थाहा भएन।
मल्टी ट्यालेन्ट भन्छ के भन्छ यस्तो भन्छ? नै त्यही भन्छ के भन्छ? सबै चिज जान्नेलाई के भन्छ?
सबै चिज जान्नेलाई मल्टी ट्यालेन्ट नै भन्छ।
यस।
त्यसो भए म हुँ लाग्छ तपाईँलाई त्यस्तो म मल्टी ट्यालेन्ट भन्ने?
त्यो क्या जान्ने रे? सबै जान्ने।
ओहो, खाना बनाउनु जान्दैन।
बनाउँछु।
सो साथीहरू,
एक छाक बनाएर खुवाइदिनु नि पऱ्यो, जाने पनि नजाने।
हो मेरो कालेको फेरि। अरू के भन्न चाहनुहुन्छ हजुर?
म त के भन्दैन, thank you so much.
Thank you so much हो। Thank you so much चाहिँ के को लागि?
तल मान्छेहरूलाई, तल मान्छेहरूलाई,
दाजु दिदी, दाजु भाउजू भन्नु।
दाजु भाउजूलाई।
सो हामी पनि त्यही नै भन्न चाहन्छु, उहाँहरूले यसो गरिदिनु भयो, उहाँहरूले मतलब यताउता समाजको बारेमा नसोचेर हाम्रो लागि हामीसँग मिल्नुभयो। सो यही नै ठुलो कुरा हो साथीहरू। अनि त्यही हो, thank you so much भन्न चाहन्छु। I hope कि छिट्टै हाम्रो सासू ससुराले पनि स्वीकार्नुहुन्छ भन्ने आशा गरेको छौँ, आश राखेको छौँ, तर थाहा भएन पछिसम्म के हुन्छ। भाग्यकै कुरा त हो, जे पनि एक्कासी नै हुन्छ होइन साथीहरू। राम्रो हुने भए हुन्छ, नराम्रो हुने भए नि हुन्छ, सब भाग्यको खेल हो, भाग्यले जे चाहन्छ त्यही हुन्छ भन्ने हाम्रो धारणा छ होइन त काले।
यही छ।
त सिचुएसन अनुसार चल्ने हो, त्यही हो। यता स्टोरेज फुल भइसक्यो कि हामीलाई थाहा छैन साथीहरू।
हामीलाई थाहा छैन।
अहिले स्टोरेज फुल भयो भने यत्रो गफ गरेको त गयो, अनि म ए हो कि होइन साथीहरू, गयो कि नै, म ए हुन्छ। सो साथीहरू,
स्टोरेज खाली बनाउनु पर्छ त नि।
गरेको है स्टोरेज खाली त कति गरेको गरेँ मैले स्टोरेज खाली, तर
त्यसो भने भरिँदैन, अहिले टाइम छ।
खै त्यो त थाहा भएन। सो आजको भ्लग चाहिँ हामीले यहीँ एन्डिङ गरिदिनु पर्ने हुन्छ साथीहरू। अहिले कति बजिसक्यो, 9-10 बज्न लागिसक्यो कि, अनि 10 बज्न आँट्यो कि।
9:30 अघि भएको थियो।
अब खानासाना खाइन्छ एकछिन थोरै थोरै।
कस्तो हुन्छ।
फेरि म अब यस्तो क्रिएटर भइसकेपछि फेरि काम त भइहाल्छ क्या।
सो एकछिन यसो मोबाइलतिर हेर्न पऱ्यो कि साथीहरू।
सकिनँ सकिनँ।
अब त्यही हो। So thank you so much यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा साथीहरू, र यहाँभन्दा पछि पनि यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हामीदेखि केही गल्ती भएको छ भने, गल्ती भयो या भएको छ भने सम्झाइदिनु होला, बुझाइदिनु होला। अनि गल्ती गरेकै छौँ भने सरी भन्न चाहन्छु, माफी पाम केही नराम्रो बोल्या भए साथीहरू। अनि भिडियो चाहिँ हामी कट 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 गरेर हाल्छौँ कि अहिलेको पछिको पछिको, त्यो चाहिँ अहिले हामीले यो बनाउने खासै नबुझ्या हुनाले हो। बिस्तारै चाहिँ हो कि नै, बिस्तारै चाहिँ गर्नेछौँ। अहिले हामीलाई सिकाउने मान्छे पनि त कोही छैनन् होइन साथीहरू भिडियोको बारेमा।
बिस्तारै बिस्तारै सिकिहालिन्छ नि सबै।
सो जति आफ्नो हाम्रो दिमागले भ्याउँदैछ, जति सकिँदैछ त्यति नै गर्दैछौँ साथीहरू। बिस्तारै बिस्तारै हेरौँ, पछिसम्म राम्रो हुन्छ होला नि है। So thank you so much guys, आज चाहिँ यतिमै छुट्टिनु पर्ने हुन्छ।
Thank you so much.
टाटा बाई बाई सबैजनालाई।
यति भन्दै bye bye, good night, Ratan Tata, Ratan Tata.
अहिलेलाई चाहिँ good night, tata Ratan Tata.